सुनापट्टि सिटी एफसी 89 भएको थियो मिनट है।
हजुर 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 हजुर
अनि त्यो बेला चाहिँ गोलबजार र सुनाकोटी बराबरी खेलिरहेको थियो।
हजुर हजुर। हो, र हामीले पनि कस्तो सुसाइड गोल खाएको थियो होइन। कस्तो लक्कीले के भयो भने उनीहरूको पनि हामीले अब जसरी पनि जित्नुपर्छ, पेनाल्टीमा अलिकति गाह्रो होला जस्तो होइन, त्यो कारणले हामीले सबै अगाडि चढाएको थिएँ। ठ्याक्क लक कस्तो भने नि हाम्रो डिफेन्स थियो होइन, जो चाहिँ धर्मेन्द्र भन्ने भाइ थियो, धर्मेन्द्र भाइ, उसलाई म आफै कोच थिएँ होइन। मेरो धर्मेन्द्र भाइ एयरबल फ्याल भनेको उसले स्वाट्टै फ्यालिहाल्यो होइन। यस्तो लक्कीले फेरि नजिक थियो निर्जल भाइ, निर्जल भाइ कुद भनेको बिचरा डिफेन्सले आत्तिएर उसले खास किपरलाई दिएको पास होइन, तर किपरसँग कल त्यही सुसाइड गोल उनीहरू पनि खाएर फाइनली जित्यो। त्यसरी
त्यो मोमेन्ट सम्झिँदा
त्यो सम्झिँदाखेरि एउटा कस्तो भने हामीलाई होइन यस्तो खेलाडीहरूलाई होइन, एउटा जुन नेसनल टिमको ए डिभिजन खेलिसकेको खेलाडीहरूसँग होइन त्यसरी खेल्न पाउँदाखेरि ठुलो लागेको थियो। त्योमा पनि जित्दा त झनै झनै खुसी एकदमै। त्यसपछि चाहिँ अब अगाडिको टिमहरूलाई चाहिँ जसैलाई पनि हामी ध्वस्त गर्नु सक्छौँ भन्ने चाहिँ अझ इनर्जी आयो।
84वटा टिममध्ये त्यो बेला तपाईँहरू सी आएको गोलबजार सी चढेको हो कि अहिले तपाईँहरू सीमा हुनुहुन्छ।
हजुर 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 हजुर
सी डिभिजन लिग चाहिँ रहर रहेछ कि बाध्यता रहेछ?
हजुर। यो अहिले आएर चाहिँ रहरले मात्र नपुग्दो रहेछ भन्ने हामीलाई थाहा भयो अहिले चाहिँ होइन। जुन हामीलाई क्वालीमा जसरी होइन सर्ट पिरियड होइन 10-12 दिनको मात्रै भन्थ्यो नि त एकचोटि आउँदाखेरि, त्यतिखेरको आर्थिकले यो यसरी नै धान्छु जस्तो लागेको थियो, तर यो 2.5 महिनाको धान्दा चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ।
अझ प्रोफेसनली कुरा गर्ने हो भने त हाम्रो लिग 2.5 महिना मात्र छ कि, यो त धेरै लामो पनि हुन्छ नि त।
हो हजुर, झन् अझ हजुर 6 महिना 7 महिना छ। हजुर
तपाईँहरू त मोफसलको क्लब काठमाडौँ आएर खेल्नु पऱ्यो।
हजुर एकदम हजुर
के कस्तो लाग्यो त तपाईँलाई अब यो इन्भाइरोमेन्ट हेर्दाखेरि होइन, त्यो सी क्वाली खेल्दाखेरिको त्यो जोस अहिले सीमा हुनुहुन्छ, केही कम केही बढी
हजुर हजुर। यो खेल्नुभन्दा अगाडि नै हाम्रो जोस चाहिँ अलिकति कम भइसकेको थियो होइन। कस्तो भने जुन हामीले ट्रेनिङ होइन राख्न नसक्नु होइन, अब पैसाको कारणले गर्दाखेरि ट्रेनिङ टाइममा राख्न सकिएन होइन। सो ट्रेनिङ बिना यहाँ एक्कासी ल्याउँदाखेरि चाहिँ हामीलाई शङ्का त थियो, किनभने यहाँ जति गरे पनि ट्रेनिङ बिनाको आउँदाखेरि चाहिँ अलिकति केही चाहिँ टिममा केही चाहिँ अप्ठ्यारो हुन्छ भन्ने हामीलाई पनि त्यो चाहिँ एकदमै शङ्का थियो र त्यही नै अहिले भइरहेको छ होइन। बल्ल टिम सेट हुँदै गएको छ होइन। तर कस्तो भने यहाँ पहिलाको जुन हामीले लिग क्वालीमा खेल्न आयो नि त्यति सजिलो चाहिँ पक्कै पनि छैन। यहाँनिर अब त्यत्रोजनालाई होइन, त्यतिखेर सी क्वालीमा हामीहरू 18-19 जना त थियो होइन, र अहिले आएर चाहिँ होइन 25-30 जनालाई म्यानेज गर्नु पर्दाखेरि चाहिँ धेरै नै गाह्रो छ।
कसरी म्यानेज?
हामीले म्यानेज गर्नु पर्दाखेरि चाहिँ जस्तै हामी 6-7 जनाको टिम छ होइन, विशेष म यहाँ हेर्छु होइन भने उतातिर हाम्रो गोलबजारमा होइन रञ्जित लामा छ जो हाम्रो अध्यक्ष हुनुहुन्छ होइन, त्यसपछि हाम्रो सूर्य सिंह शाह हुनुहुन्छ होइन, उहाँ उपाध्यक्ष हुनुहुन्छ। त्यसपछि अन्य हाम्रो टिम मिलाउने विश्वास राई हुनुहुन्छ होइन, उहाँले पनि, त्यसपछि मबेश घिसिङ हुनुहुन्छ, त्यसपछि यहाँनिर एकजना सपोर्टमा हुनुहुन्छ हाम्रो शुभम साई होइन। हामी यतिजनाले गरेर अलिकति उनीहरू बिचरा कस्तो भने स्कुल पढाउँछ, कोही कलेज जान्छ होइन, त्यति बावजुद पनि उनीहरू टाइम निकालेर पैसा उठाउने होइन, त्यहाँनिर चामल सङ्कलन गर्ने, दाल चामल तरकारी जसले जे दिन्छ होइन, इभन तेल कति पोका दिन्छ पनि हामी लिएर त्यसरी यहाँनिर चलिरहेको।
अनि लेखेर राख्नु भएको छ?
एकदम मसँग त ल्यापटपमै छ, कसले कति दिएछ भनेर सबै एक्सलमै छ, कसले कुन डेटमा कति दियो भनेर सबै छ।
त्यसरी राखिरहनु भएको छ।
हजुर, कि कसैले पनि होइन तिमीले मिसयुज गर्यो होइन या यति पैसा आयो तिमीले के गर्यो भन्ने नहोस् होइन। जस्तै त्यहाँनिर होइन आएको पैसा एमाउन्ट एउटामा छ भने जुन बाँकी आउनुलाई होइन जसले लेखाएको मात्र छ भने जुन हामीले चाहिँ पेजमा लेखिदिइहाल्छौँ क्या उसले यति दियो भनेर होइन, तर कस्तो भने त्यो वास्तवमा आएको हुँदैन, तर हामी त्यो चाहिँ फलोअप गरेर उठाउनेमा लाग्छौँ होइन, त्यो पनि छ।
तपाईँ आफै यसरी लागि परिरहनु भएको छ होइन, गोलबजार भनेर मोफसलको क्लबलाई कति गाह्रो छ।
हजुर हजुर हजुर
अहिलेसम्म ए डिभिजन लिगको हिस्ट्री हेर्ने हो भने एउटा मात्र मोफसलको क्लब छ क्या काठमाडौँ बाहिर, कोइला पानी पोलिस्टर, त्यसको अहिले अस्तित्वै छैन।
हजुर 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 सुनेको थिएँ। हो,
तपाईँहरूलाई कतै डर त छैन?
हामीलाई पनि त्यो त डर छ होइन, तर कस्तो भने एउटा चाहिँ हामीले अवेरनेस के गराइरहेको छौँ भने गोलबजारमा चाहिँ नि वास्तवमा होइन फुटबलमा पनि तपाईँहरूले लगानी लगाउनुपर्छ होइन। एउटा कसो भने फुटबलले पनि केही हुन्छ है, खेलाडीहरूको। जस्तै योपल्ट हामीलाई ठुलो एचिभमेन्ट हाम्रो के भन्छ भने नि, हाम्रो सुजन पुलामी भन्ने भाइ हुनुहुन्थ्यो होइन, जो स्ट्राइकर, उसले अहिले त्यही गोलबजार स्पोर्ट क्लबले गर्दाखेरि ऊ अहिले एपिएफमा उसले जागिर पाएको छ। त्यो सर्टिफिकेट देखाएर उसले जुन आफ्नो जुन खेल स्किल थियो नि, त्यो कारणले गर्दा उसले संस्थामा जागिर पाएको। त्यो नै हामीलाई त्यो पनि एउटा ठुलो एचिभमेन्ट लाग्छ। एउटा हाम्रो आफ्नो प्रोडक्ट त्यो ठाउँमा पुग्दाखेरि हामीलाई धेरै खुसी लागेको छ।
अनि अहिले अब तपाईँहरू यहाँ नजिकै बस्नुहुन्छ होइन, अनि सबजना एकै ठाउँमा बसिरहनुहुन्छ।
हजुर, एकदमै।
अनि त्यो गर्दाखेरि चाहिँ तपाईँलाई ओभरअल म्यानेज गर्दाखेरि चाहिँ सबभन्दा गाह्रो पार्ट चाहिँ कहाँ लाग्यो त?
मलाई चाहिँ कस्तो भन्यो भने आफूले इच्छा गरेर होला होइन, सबै कुरा इजी नै लाग्थ्यो, तर घरिघरि चाहिँ कस्तो भने टाइम नपुग्ने कि। अब कसैलाई फिजियो लग्न पऱ्यो होइन, फिजियो लग्न पर्दाखेरि पनि होइन अब आफै कुद्नुपर्ने, अरूलाई थाहा नै, यो ठाउँ थाहा छैन होइन, कहाँ लैजाने भनेर होइन, तर मलाई मात्रै थाहा फेरि होइन, आफैले कुद। अब सागसब्जी दाल के घट्यो फेरि आफै कुद, त्यो पनि उनीहरूलाई थाहा छैन, म आफै कुद्नुपर्छ होइन। अब जे इच एन्ड एभ्रिथिङमा आफू कुद्दाखेरि चाहिँ अलिकति गाह्रो हुनेछ। त्यतिखेर चाहिँ फिल हुन्छ एकजना अलिकति यहाँ बुझेको, यो ठाउँमा बुझेको, अलिक सपोर्टिभ गर्ने एकजना कोही भइदिए राम्रो हुन्थ्यो जस्तो त त्यो त।
क्लब चलाउन, तपाईँलाई क्लब चलाउन प्रोफेसनल्ली चाहिँ अहिले यो अवस्था हेर्दा प्रोफेसनल्ली चाहिँ अझै गाह्रो हुन्छ जस्तो लाग्छ, सजिलो हुन्छ जस्तो लाग्छ?
एकदमै होइन, एकदमै गाह्रो। यदि पैसा भएर यदि कोही अलिकति त्यस्तो चालले होइन अलिकति दिमाग लगाउन सक्ने होइन क्लबमा अब त हुन चाह्यो भने चाहिँ र फ्री टाइम छ भने है फेरि तब चाहिँ अलिकति केही सहज होला, नत्र भए चाहिँ क्लब चलाउनु जुन हामीले सोचेको थियो नि हावाको भरमा, त्यो चाहिँ होइन, धेरै गाह्रो।
मुफसलबाट खेल्न आउनु गाह्रो छ।
हजुर, धेरै गाह्रो छ। कुनै पनि टिमलाई आउनुहुन्छ भने म चाहिँ यो भन्छु, जबसम्म तपाईँहरूको फाइनेन्सियली बजेटहरू जब तपाईँहरूले मिलाउनुहुन्न नि, त्यत्तिकै अब मसँग खेलाडी छ, मसँग होइन हरेक चिज छ भनेर चाहिँ आउनु त्यो गलत हुन्छ। खेलाडी मात्र भएर चाहिँ नहुने रहेछ, इच्छा र खेलाडीले मात्र चाहिँ नहुँदो रहेछ।
इच्छा र खेलाडीले चाहिँ एउटा नेसनल पिरामिड लिगको फुटबलमा काम चल्दैन।
सक्दैन, सक्दैन, त्यो चाहिँ हुँदैन।
घरमा गराउनुहुन्न? घरमा के छ तपाईँको यो फुटबलको अवस्था नि?
कस्तो भने हेर्नुहोस् होइन, मैले भन्नुभयो म चाहिँ आइएनजीमा जागिर खाएको थिएँ होइन, भर्खरै मेरो पनि फेब्रुअरीमा मेरो कन्ट्र्याक्ट इन्ड भएको होइन। त्यसपछि मलाई बाजुरा कि अहिले भूकम्प भएको छ नि कहाँ जाजरकोट, त्यहाँको लागि अफर आएको थियो, तर मैले त्यो डिनाइ गरेर बसेको, किनभने मलाई यो 2 महिना चाहिँ आफ्नो क्लबलाई दिउँ होइन, त्यसपछि चाहिँ म फेरि जागिर खान्छु भनेर कन्टिन्यू गर्छु भनेर सोचेको। साथीहरूले पनि भनिरहेछ, घरहरूले पनि त्यही कुरा भनिरहेछ, कसो भने कन्टिन्यू जागिर गर्नु र ब्रेक लियो भने फेरि जागिर पाउनु अलिक गाह्रो हुँदो रहेछ फेरि यो आइएनजिओको सेक्टरमा चाहिँ। त्यो चाहिँ मलाई त्यो पनि फिल भइरहेछ, डर त भइरहेछ होइन। तर आफूले अहिले टाइम दिनु सकेन भने मेरो टिम मलाई लाग्दैन यो 13वटा गेम कम्प्लिट गर्नु सक्छ, बाध्यताले पनि म बस्नु।
तपाईँ चाहिँ घर त तपाईँको सिराहा गोलबजारै होइन, यहाँ तपाईँ भनौँ न काठमाडौँमा आफ्नो टिमको लागि यसरी बसिरहनु भएको छ होइन।
हजुर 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 हजुर, एकदम
सो फ्यामिली र फुटबललाई तपाईँले हेर्दाखेरि यसमा कस्तो ब्यालेन्स छ?
ब्यालेन्स पक्कै पनि छैन। जतिखेर वहाँनिर टिमलाई जब होइन ट्रेनिङको लागि पैसा उठाउनु पर्ने थियो नि, त्यतिखेर म यहाँनिरबाट म गएकै दिन चाहिँ ठ्याक्कै कस्तो परेको रहेछ भने नि मेरो एनिभर्सरी रहेछ। मेरो वाइफले होइन जाने बेरमा मलाई भने आज के हो थाहा छ भने होइन, मलाई थाहा छैन त होइन, आफूलाई त के टेन्सन थियो, उहाँ गएर कति पैसा उठाएर कसरी केटाहरूलाई एक ठाउँ राखेर होइन ट्रेनिङ स्टार्ट गरौँ भन्ने थियो होइन। त्यसो उसले आज हाम्रो एनिभर्सरी हो नि भने होइन, एक किसिमले अलिकति मन त खसक भयो होइन, आज कमसेकम होइन यति भनेपछि त होइन बुढाबुढी होइन जेसुकै होस् होइन जिन्दगीको लामो बाटोमा साथ दिने उही नै हो नि त नि होइन। तर उसलाई मैले चित्त बुझाएँ, हेर बुढी के छैन, एनिभर्सरी त फेरि पनि आउँछ नि त नि यो, तर यो लिग योपल्ट यदि मेरो तलमाथि भयो भने हामी रेलिगेसनमा पऱ्यो भने त्यो चान्स अर्कोचोटि आउनु गाह्रो छ हामीलाई भनेर यसरी चित्त बुझाएर म गएँ। त्यसपछि फेरि मेरो छोरीको बर्थडे थियो होइन, एक दिनको लागि आउनु न भनेको थिएन, कस्तो ब्याड लक फेरि भोलिपल्टै मेरो त्यहाँनिर यहाँ के भन्छ नि यो कमला खोज भन्ने ठाउँमा ठुलो 3 लाखको गेम थियो होइन। अब आउँ यता नभ्याउने होइन, छोरीको बर्थडे मैले भने योपल्ट छोरीको बर्थडे पनि राख होइन, एटलिस्ट यहाँ जित्यो भने त 3 लाख भए पनि हामीलाई ब्याकअप हुन्छ नि, त्यो किसिमले म त्यो त्यतिखेर पनि आउनु सकिनँ क्या। तब त्यो त भयो भयो, यो बिचमा यो दौडानमा अब पैसा उठाउने क्रममा म अलिकति व्यस्त भएन, खासै छोरीसँग पनि बेसी कुरा भएन। त्यसपछि जब मेरो बुढीले नि छोरी धेरै बिरामी भएर मलाई फोन गरेपछि नि मेरो दाइ दिदीहरू सबै यहीँ छेउछेउमै हुनुहुन्छ होइन, उहाँहरूलाई मैले फोन गरेर हस्पिटल लगिदिनु यो त्यो भन्न थालेँ होइन। त्यसपछि मेरो बुढीले रोएर मलाई भन्यो, तपाईँलाई फुटबल भएपछि र तपाईँहरू केटा भएपछि नि म आमा छोरीलाई बिर्सिनु हुँदो रहेछ भनेर भने होइन। त्यतिखेर चित्त त दुख्यो होइन। त्यसपछि एक महिनाको दौडानमा म जब फर्स्ट टाइम आएँ नि यहाँनिर, बाइकको आवाज सुनिँदा चाहिँ त्यति दिनपछि पनि मेरो बाइकको आवाज सुनेर मेरो छोरीले नि झ्यालबाट पापा आउनुभयो भनेर जुन कुदेर आयो नि, मलाई हेरेर फ्लिक्क आँसु झाऱ्यो होइन। त्यसो ऊभन्दा म बेसी रोएँ क्या, मैले छोरीलाई अँगालेर म यस्तो चालले रोएँ नि, त्यो एक महिनाको दौडानमा जुन जसरी म र छोरीमा जति होइन डिस्टान्स रह्यो नि, त्यो दिन मलाई फिल भयो क्या होइन, एकदम गल्ती गरेँ जस्तो पनि लाग्ने होइन। तर के गर्नु, बाध्यता, वहाँनिर पनि कसैले टाइम दिनु नसक्ने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ फ्यामिली र यसमा चाहिँ अलिक गाह्रै छ। तर सपोर्टिभ चाहिँ एउटा के छ भने मेरो ड्याडी मम्मीले पनि होइन, ठिक छ कान्छा एकचोटि हो, एकचोटि गर, तर आइन्दा चाहिँ यसरी नगर्नु होइन, किनभने जागिर भन्ने कुरा ठुलो कुरा हो होइन, त्यो चल्ने घर चल्ने त्यही गरेर होइन, जिन्दगी चल्ने त्यसरी नै हो, गेममा मात्रै लागेर हुँदैन भन्नुहुन्छ उहाँहरूले चाहिँ। तर पनि सपोर्ट चाहिँ गर्नुहुन्छ, हेर्न आउनुहुन्छ होइन। मेरो इभन मेरो बुढी, मेरो छोरी, मेरो दाइ भाउजू, आफन्तहरू पनि सबैजना हेर्नुहुन्छ।
हामीले हिजो देखेको थियौँ है।
हजुर, मेरो भतिजी र मेरो दाइ मेरो भाउजू हो, जुन फोटो देखाइरहेको थिएँ नि, मेरो भतिजी हो, त्यो हेयरपिन लगाउने।
ए
यसरी उनीहरू सपोर्ट गर्नु आउँछ।
दाइहरूले चाहिँ होइन धेरै अगाडिदेखि ट्राई गरेको थियो क्या सी चढ्नको लागि। 2000 कति दाइ होइन 60
78बाट, 78बाट।
78बाट होइन। अनि लास्ट टाइम चाहिँ चढ्न सफल भएको थियो होइन। त्यत्रो वर्षको सङ्घर्षपछि एउटा भ्याली बाहिरको क्लब आयो होइन। अनि फर्स्ट गोल तिमीले गरेको थियौ कि, कस्तो लागेको थियो तिमीलाई?
खुसी लागेको थियो भनौँ न।
तपाईँको इन्ट्रोडक्सन पाउनु दाइ।
मेरो नाम प्रशान्त थापा हो। म मेरो घर गोलबजार सिराहा जिल्ला र म अहिले गोलबजार स्पोर्ट्स क्लबबाट फुटबल खेल्दैछु। अब गोलबजार स्पोर्ट क्लबमा आबद्ध भएको धेरै नै भएँ। अब यो बिचमा आफ्नो घरको फाइनेन्सियल प्रब्लमले गर्दाखेरि बाहिर थिएँ, त्यही भएर टाइम दिन सकेको थिइनँ क्वालिटीको लागि। अब अहिले चाहिँ के छ भन्दाखेरि अब जे होस् आफ्नो ठाउँको लागि, आफ्नो ठाउँको नामको लागि भए पनि स्पोर्टबाट खेल्छु भन्ने आँट गरेर चाहिँ म यहाँसम्म आइपुगेको हो।
अनि तपाईँलाई कति प्राउड फिल हुन्छ गोलबजार रिप्रेजेन्टमा?
एकदमै धेरै प्राउड फिल हुन्छ, किनभने अब हाम्रो भ्याली बाहिरको टिम हो होइन, अनि जेरो लेभलबाट स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भनेको हाम्रो लागि सानो कुरा होइन। त्यही भएर जब गोलबजार स्पोर्ट क्लबको नाम सुन्छौँ नि एकदमै धेरै प्राउड फिल हुन्छ र गर्व गर्छु म गोलबजार स्पोर्ट्स क्लबको प्लेयर हुँ भनेर।
त्यही ठाउँमा खेलेको, त्यही ग्राउन्डमा खेलेको होइन, त्यहाँबाट आएर एउटा नेसनल लेभलको टुर्नामेन्ट भनौँ न, पिरामिड लिग खेल्दै हुनुहुन्छ कि तपाईँहरू।
हजुर हजुर हजुर,
यो भनेको धेरै क्लबहरूले एचिभ नै गर्दैन।
सक्दैन।
कतिको यो इन्सपायरिङ हो जस्तो लाग्छ यो अरूको लागि?
अरूको लागि धेरै नै इन्सपायर छ, किनभने अब हाम्रो क्लब भनेको पनि त अब भ्याली बाहिरको होइन, धेरै पहिलेदेखि नै स्ट्रगल गरेर अब सानोतिनो गेमहरू खेलेर यहाँसम्म आइपुग्नु भनेको यो अरूको लागि पनि इन्सपायर हुन्छ। अरू क्लबहरू पनि हामीले पनि केही गर्नुपर्छ, त्यो ठाउँमा पुग्नुपर्छ भन्ने अब त्यही धारणा होला सबैमा, त्यही मेसेज जान्छ होला, उनीहरूले पनि केही गर्न सक्छ, हामीले पनि गर्न सक्छौँ है भन्ने हुन्छ होला भन्ने चाहिँ।
बाहिर जानुभएको
हजुर हजुर, म साउदी गएको थिएँ, धेरै त बसिनँ।
कति बस्नुभयो?
अब त्यहाँ पनि भने जस्तो नहुने रहेछ होइन, अब केही पैसा कमाउनु लागि आर्थिक आम्दानी होला भन्ने आशाले गएको, त्यहाँ पनि त्यस्तो राम्रो भएन, त्यही भएर अब फुलसरो फेरि नेपालै फर्किनुपर्छ।
फुटबल आफ्नो ठाउँ खुसी थियो।
हजुर एकदम एकदमै धेरै खुसी छु।
अब हामी फेरि ब्याक टु जब होइन 2078 79 त्यहाँ त्यस्तो खेलेर दाइहरूले यत्रो ल्याएर सीमा पुग्यो होइन क्लब।
हजुर हजुर हजुर,
अब अहिले जस्तो अवस्थामा छ, बाहिरबाट हेर्दा जस्तो सी डिभिजन प्लेयर खेलिरहेछ यस्तो देखिन्छ नि, भित्र चाहिँ कस्तो छ यो?
हजुर। भित्र अब भन्ने हो भने हाम्रो जे होस् हाम्रो सेट सबै राम्रो छ, इन्डिभिजुअली सबैले राम्रो आफ्नो पर्फर्मेन्स दिइरहेको छ, तर पनि टिम स्पिरिट हुन्छ। अब टिमवर्क अलिकति विक छ जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो पोइन्ट अफ भ्यूमा। तर केही छैन, अपकमिङ म्याचेसहरू हामीले अझ राम्रो गर्छौँ, हाम्रो टिम सेट अझ स्ट्रङ हुन्छ, अबको म्याचमा हामी राइज हुन्छौँ, माथिसम्म जान्छौँ भन्ने चाहिँ छ।
अनि यो सबैहरू हेर्दाखेरि अब जस्तो हामी जुन कन्डिसनमा म्यानेजर दाइहरूले यसरी हेरिदिइरहनु भएको नि, त्यो कन्डिसन हेर्दाखेरि चाहिँ के कस्तो कस्तो फिल हुन्छ?
हजुर। होइन ठिक छ, हामी यस्तो छौँ, अब हामी सबै एकै ठाउँको भएर एउटै टिमको भएर पनि होला होइन। अब म्यानेजमेन्टमा केही छ छैन, अब जे जस्तो भए पनि हामी खुसी छौँ कि, किन हाम्रो आफ्नो ठाउँको क्लब हो, हामी हाम्रो आफ्नै आफूले बनाएको क्लब हो कि, त्यही भएर त्यस्तो केही छैन हामीलाई।
दुःख
दुःख अनि एकदम हामी सहन सक्छौँ, दुःख गरेर आएको, अझै दुःख गर्छौँ भन्ने चाहिँ छ एकदमै।
अनि अब यो कुराहरू गर्दाखेरि चाहिँ अब यो कति 6-7 राउन्ड सक्यो होइन, 7 राउन्ड सक्यो, अब थोरै 5th round सक्यो होइन, अब थोरै गेमहरू मात्र बाँकी छ।
6 round
त्यो अवस्थामा हेर्दाखेरि अब क्लबको पनि हामी 2 पोइन्ट देखिरहेको छौँ होइन, अब कहाँ फिनिस गर्ला त?
अब जे छ अझसम्मको रिजल्ट हेर्दाखेरि अलिकति वर्स्ट छ होइन, त्यो त नबुझ्न सक्छ फ्यानहरूको पनि, हाम्रो पनि भनौँ, हाम्रो अफिसियलहरूको पनि। तर अब आउने गेमहरू चाहिँ हामीले अझ राम्रो बेटर दिन्छौँ। टफ छ अपोनेन्टहरू, जस्तो गेम हुन्छ त्यो अनुसारले हामीले रिजल्ट दिँदै जान्छौँ। अबको गेमहरू चाहिँ राम्रो गर्छौँ भन्ने आशा छ।
फुटबल बाहेक अरू केही गर्नुहुन्छ?
छैन, फुटबल भनेरै म लागेको छु अहिले चाहिँ, अहिलेसम्म केही छैन।
फुटबल बाहेक अरू केही गर्नुहुन्छ?
छैन।
सी डिभिजन लिग खेल्नुहुन्छ, त्यसपछि फेरि गोलबजार कतै पार्टिसिपेट गर्छ टुर्नामेन्टहरूमा गर्छ, अनि त्यहाँ खेल्नुहुन्छ फेरि, अनि फेरि जे होस् नेपाली सीमा टिक्ने
हजुर। टिक्ने भन्दा नि अब अझ माथि चढ्ने मनसाय लिएरै आएको हौँ आउनु चाहिँ। हजुर, हेर्दैछौँ।
सब कुराहरू फ्याक्टरहरूले केही होइन, कहिले पर्छ कहिले पर्दैन, त्यस्तो भइरहेको होला।
हजुर, त्यो हुन्छ।
अनि फुटबल लाइक अब साउदी जानुभयो अनि फेरि नेपाल आउनुभयो होइन, अहिले फेरि खेल्दै हुनुहुन्छ।
हजुर हजुर।
फ्युचरिस्टिक हिसाबले फ्युचर हेर्ने हो भने चाहिँ do you तपाईँ आफूलाई फुटबलमा केही आफ्नो भविष्य देख्नुहुन्छ त?
अब नेपालमा अब म चाहिँ के भन्छु भन्दाखेरि नेपालमा फुटबल खेलेर चाहिँ केही हुन्छ जस्तो लाग्दैन मलाई, किनकि अब त्यो हामीले देखिरहेको कुरा हो। हाम्रो नेसनल लेभलमा नेसनल टिमका प्लेयरहरू पनि आफ्नो भविष्य सोचेर बाहिर गइरहनु भएको छ होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो नेपालमा चाहिँ फुटबलमा अलिकति फ्युचर चाहिँ गाह्रै छ जस्तो लाग्छ मलाई चाहिँ।
किन भयो होला त त्यस्तो?
अब त्यो हाम्रो अब जुन नेपालमा हुनुहुन्छ होइन, उहाँ अफिसियलहरू उहाँ हुनुहुन्छ, उहाँहरूले अब के गरेर हो के नभएर अब हाम्रो भन्ने हो भने चाहिँ अलिकति प्लेयरहरूलाई पनि प्रायोरिटी चाहिँ दिनपर्छ है। अब उनीहरूको पनि अब हाम्रो पनि त अब सबै कुरो छोडेर फुटबलमै लागिरहेको हुन्छौँ होइन। हाम्रो पनि त अब फ्यामिली हुन्छ, परिवार हुन्छ, त सबै बुझेर चाहिँ अलिकति केही गरिदिन हुन्छ, गरिदिन पर्छ फुटबलको बारेमा, फुटबलको विकासको लागि केही सोचिदिन पर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँको प्लेइङ टाइम भनेको कति हुन्छ? 30 वर्षसम्म त खेल्नुहुन्छ तपाईँ होइन, बट आफ्टर that के सोच्नु?
एकदमै। अब त्यसपछि चाहिँ के गर्ने, आफूसँग अब न जब हुन्छ होइन, न फुटबलको लागि भनेर सबै कुरो त्यागेर बसेको हुन्छ। आफ्टर 30 अब लास्ट अप्सन भनेको अब बाहिर नै हुन्छ सबै। अब प्रायः सब प्रत्येक नेपाली प्लेयरहरूको सोचै त्यही छ क्या, अब तपाईँको यहाँ बसेर यहीँ खेलेर म केही गर्छु भन्ने, घर चलाउँछु घर तान्छु भन्नु त एकदमै गाह्रो छ। त्यही भएर आफ्टर 30 सबैको त्यही छ। अब सकुन्जेल खेलिन्छ होइन, अब पछि आफ्नो फ्यामिली हुन्छ, परिवार हुन्छ, हेर्नु भयो भने त फुटबलले मात्रै सबै कुरो नपुग्ने रहेछ भन्ने चाहिँ मैले फिल गरेँ।
अब फेरि एउटा पोजिटिभ कुरा होइन, सबै कुरा चेन्ज भयो नि। अब 3 महिनामा मैले अघि जे जे भनेको थिएँ नि तपाईँहरूलाई त्यस्तै भयो नि, कस्तो फिल हुन्छ?
त्यो हुन्छ भने त अफकोर्स राम्रो हो सबै प्लेयरको लागि, उनीहरूको पनि अब त्यो सबै कुरो हुन्छ भने त मनोबल बढ्छ नि त होइन। मैले यहीँ बसेर पनि केही गर्न सक्छु नि त, सबै कुरो मैले पाइरहेको छु भने त किन बाहिर जाने, आफ्नै ठाउँमा केही गर्ने, आफ्नै देशको लागि केही गर्ने भन्ने सोच हुन्छ नि त।
राम्रो भन्छ।
एकदम सबैको धारणा त्यही हुन्छ नि त, मेरो मात्रै होइन, एज अ फुटबल प्लेयर सबैले त्यही नै सोचिरहेको हुन्छ।
फुटबल त दाइ अब कुरा गऱ्यो होइन, कि यो त खासमा हामी के के भयो भने चाहिँ तपाईँहरूलाई बेटर हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ जहाँसम्म फर्स्टमा त म भन्छु एन्फामै पनि केही चेन्ज हुनुपर्छ। एउटा जुन टिम छ नि अहिले एन्फाको, मलाई लाग्दैन कि उनीहरूले फुटबल, नेपालको फुटबल राम्रो गर्नुपर्छ भनेर बसेको जस्तो मलाई फिलै भएन। एक वर्ष मात्र भयो होइन हामी लागेको, तर मलाई त्यो किसिमले जुन माहौल त्यहाँ मैले देखेँ नि, त्यहाँ त्यस्तो फिलै भएन कि वास्तवमा उहाँहरू राइट पर्सन हो जसले चाहिँ नेपालको फुटबललाई राम्रो गर्नु छ भनेर मलाई चाहिँ फिल भएन।
भएन।
सबैलाई आफ्नो कुर्सी जोगाउनु छ, आफू पावरमा बस्नु छ, त्यो मात्रै मलाई फिल भयो। नत्र भयो नि कस्तो भने कसले चलाएको छ that doesn't matter, कसरी गर्नुपर्छ। जस्तै म पोजिसनमा छु भने नि तपाईँले पनि मलाई होइन एडभाइस गर्नु सक्नुहुन्छ क्या, होइन यसरी होइन यसरी गर्नुपर्छ त्यहाँ होइन। तर त्यो कुरा पक्रेर एउटा गल्ती पक्रेर चाहिँ मान्छेलाई तान्ने, आफू त्यो ठाउँमा पुग्ने, यो खालको ठ्याक्कै माओवादी एमाले काङ्ग्रेस जस्तो त लाग्यो कि मलाई त त्यहाँनिर फुटबलको लागि भनेर जुन हामीले जसरी यति स्ट्रगल गरेर होइन एउटा सानो ठाउँबाट यसरी ल्याएको छु नि, त्यो पिरमार्का कसैले नबुझ्ने रहेछ क्या। यदि हो भने नि उहाँहरूले नि हामी जस्तो टिमहरूलाई नि उनीहरूले एउटा दुइटा फन्डहरू होइन कस्तो भने कुनै पनि ब्याङ्क भयो कोही पनि एउटा कोलाबरेट गराउनु सक्नु पर्थ्यो क्या, कि वास्तवमा उनीहरू भाइहरू आधा पनि ब्याक नहोस्, एकचोटि हेर्न आउनु पर्थ्यो कसरी बसेछ के गरेछ, वास्तवमा के सपोर्ट गर्नु सक्छ होइन। एटलिस्ट हेर्न पनि आइदिएर त्यो एक दुईवटा कुरा बोलिदियो भने खेलाडीदेखि लिएर म्यानेजमेन्ट टिमलाई धेरै हौसला हुन्छ, त्यो पनि छैन क्या।
किनभने अब काठमाडौँ बाहिरको क्लब त धेरै कम छ नि त पिरामिड लिगमा कम्पिट गरिरहेको, त्यो हुँदाखेरि चाहिँ तपाईँहरूलाई यो कुराहरू जायजै होला होइन।
एकदम हजुर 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 हजुर
अनि अब ओभरअल अलिकति हामी हाइपोथेटिकल भएर सोचौँ, गोलबजार मैले भने नि काठमाडौँ बाहिर यदि कुनै टिम लिग खेल्न आउँछ भने उनीहरूलाई एकदम गाह्रै हुन्छ।
हजुर
यो अहिले मात्र होइन, 12 वर्ष अगाडि पनि यस्तै थियो, 6 वर्ष अगाडि पनि त्यस्तै थियो, अहिले पनि यस्तै छ है।
एकदम हजुर हजुर हजुर
उनीहरू चाहिँ खेल्छ, एक वर्ष खेल्छ, पिरामिड लिग चढ्छ, त्यो लिगमा बसिराख्यो भने पनि धान्न गाह्रो हुन्छ, लिग खेल्दैन, फेरि लिग नखेलेपछि एन्फाले नै हो फेरि कारवाही गर्ने, उनीहरूलाई अर्को पालि झारिदिन्छ, के गर्छ होइन।
एकदमै एकदमै हो।
तपाईँहरूलाई कतिको डर छ?
हामीलाई त कस्तो भयो भने एकचोटि जब पैसा उठेको थिएन त्यतिखेर त कस्तो लागेको थियो भने नि रेलिगेसन परे पनि ठिक छ, किन अर्कोपल्ट यही टेन्सन कति लिने। मलाई जहाँसम्म लाग्छ मेरो म्यासेज र फोन पनि अब जसलाई मैले यो 3 वर्षले मागिरहेको छु नि पैसा, उनीहरूले मेरो अब उठाउँदैन होला कि, किन यो मान्छेले फेरि पनि त्यही पैसा माग्ला भन्ने आफ्नो इमेजै तल पर्ला भन्ने भइसक्यो कि। हजुर यसरी कस्तो भने मैले चाहिँ एकचोटि एन्फामा भनेको पनि थिएन दाबादाहरूलाई, जस्तो तपाईँहरू गएर गोलबजारको नगरपालिकामा गएर नि नगर प्रमुखहरूसँग उहाँसँग तपाईँहरूले एकचोटि कोअर्डिनेट गरिदिनु पऱ्यो, किनभने हामीले सबैलाई थाहै छ बागमतीको जुन किसिमले एउटा नलगानी छ, जुन किसिमले एउटा सपोर्ट छ नि, त्यो सबैले देखेको छ नि त। वास्तवमा राम्रो गरेकोलाई राम्रो भन्नै पर्छ क्या, एटलिस्ट त्यति नभए पनि 20% पनि आओस् क्या हाम्रो ठाउँबाट, जुन चाहिँ अहिले बल्ल आएर योपल्ट जे होस् नगरपालिकाले पनि 5 लाख दिनु हामीलाई, त्यो 5 लाख पनि धेरै ठुलो भएछ क्या हामीलाई। फन्ड चाहिँ पैसा पाइसकेको छैन तर पनि हामीलाई ठुलो छ, दिन्छ दिन्छ नै त भनेपछि भन्ने त्यो चाहिँ लागेको छ।
के छ त दाइ अब टार्गेट गोलबजार?
अब टार्गेट भनेकै अब हाम्रो सीमा टिक्नु नै ठुलो टार्गेट हो।
अनि अर्को पालि पनि फेरि
त्यही त योचोटि चाहिँ हामीलाई अलिकति किन पनि अब चाहिँ टिकौँ फिल भएको छ भने जस्तै योपल्ट चाहिँ हाम्रो त्यहाँनिर हाम्रो गोलबजार नगरपालिकामै पर्छ मारुति सिमेन्ट, जसको हामीले यहाँनिर होइन अलरेडी लगाएको छु भेस्टमा पनि। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने एउटा अब मुखले मात्र हो भने चाहिँ फेरि गाह्रो हुन्छ र उहाँहरूले चाहिँ योपल्ट चाहिँ 1,25,000 दिनुभएको छ, अर्को सालदेखि चाहिँ 6 लाख कटाउँछु भन्नुभएको छ। उहाँहरू चाहिँ मेन प्रायोजक बन्ने त्यो एउटा त्यो आशले र एउटा नगरपालिकाले पनि भन्नुभएको छ योपल्ट वैशाखमा आउनुहोस् एकचोटि, त्यसपछि यो डिजाइन गरेर कति के खर्च लाग्छ त्योहरू चाहिँ डिस्कस गर्नु भन्ने छ। त्यो एउटा त्यसरी दुईजनाले अलिकति ब्याक सपोर्ट गर्छ कि भनेर चाहिँ हामी चाहिँ जसरी पनि सीमा टिक्नुपर्छ भन्ने चाहिँ एउटा भावना। यदि उहाँहरूले फेरि झुटो आश्वासन दिएको हो भने चाहिँ किन अर्कोचोटि पनि बेइज्जत हुनु, यही चोटि ठिक छ तल्ले गएको राम्रो। किनभने जसले जत्तिकै भने पनि पैसाले गर्दाखेरि धेरै नै माइनर गर्छ। यदि यही क्लबलाई नै हामीले केही नभए पनि 1-1.5 महिना अगाडिदेखि नै यदि ट्रेनिङ गर्नु पाएको भए नि रिजल्ट राम्रो आउँथ्यो।
क्लब चाहिँ कति प्रोफेसनल हुनुपर्छ जस्तो?
एकदमै जुन हामीले नि एउटा म यहाँ बसेर भाइहरू दुई तिनजना भाइ उहाँ बसेर जुन होइन चलाउनु खोजेको छ नि त्यो होइन रहेछ। एकजना दुईजना चाहिँ डेडिकेटेड बरु उनीहरू सर्टेन एमाउन्ट होइन उनीहरूलाई महिनाभरि तोकेर भए पनि नि एउटा अलिकति दिमाग लगाउन सक्ने होइन, यो क्लब चलाउनलाई अलिकति पढेको भए झन् राम्रो होइन, फुटबल सम्बन्धी भएन भने पनि एउटा केही भए पनि उसले त्यो दिमाग लगाउन सक्ने खालको मान्छेलाई सुम्पिनु चाहिँ पर्छ। नभए हामी यहाँ बसेर उहाँ बसेर मात्र चाहिँ हुँदैन।
तपाईँ अहिले केटाहरूसँगै बस्नुहुन्छ?
एकदम।
तपाईँको क्लबमा चाहिँ खासमा पोजिसन चाहिँ के हो?
मैले योपल्ट मात्रै महासचिव लिएको अहिलेसम्म, त्यो पनि यहाँनिर जब यो भोटिङ राइटको लागि नभए म बाहिर बसेर सबै चिज गर्ने।
मोफसलको क्लबको भोटहरू एकदम म्याटर गर्छ क्या दाइ।
हो।
तपाईँलाई यो पालिको चुनाव सकेपछि लाग्यो त्यो कुरा,
हजुर हो, एकदम हजुर हजुर हजुर।
हामीले पढे लेखेको मान्छेलाई दिनुपर्छ अरे होइन,
त्यही भएर योपल्ट चाहिँ म आफै महासचिव बसेर होइन, अब अध्यक्ष भाइ हुनुहुन्छ होइन रञ्जित लामा, उहाँलाई मैले भनेर महासचिवमा दर्ता गरौँ, किनभने मैले एन्फामा कुरा गरेँ के चाहिँ राख्दा हुन्छ भने उनीहरूलाई महासचिव राख्नु भनेपछि महासचिव राखेर चाहिँ भोटमा आफै एकदम एकदम।
नत्र एउटा प्यासनेट फ्यानले फुटबल चलाएको जस्तो।
यो बेला जबसम्म क्वाली हुँदासम्ममा म कुनै पदवी नै मैले सबै गरेको आफ्नो ठाउँको लागि, आफ्नो केटाहरू। एउटा मलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ मेरो गोलबजार स्पोर्ट क्लबबाट कोही भए पनि एउटा नेसनल टिममा परोस् भन्ने चाहिँ मलाई ठुलो इच्छा छ।